काठमाडौँमा जारी एभरेस्ट प्रिमियर लिगमा बुधबार सम्पन्न भएको खेलमा भैरवा ग्लाडिएटर्सले चितवन टाइगर्सलाई सहजै 4 विकेटको जित दर्ता गरेको छ। टस हारेर ब्याटिङमा उत्रिएको चितवन टाइगर्सको सुरुवात त्यति राम्रो हुन सकेन, जसले ओपनर सन्दीप सुनारलाई 4 रनमै गुमाएको थियो भने अर्का ओपनर 7 बल खेल्दा 2 चौका र 1 छक्काको मद्दतले 14 रन बनाएर आउट भए। त्यसपछि ब्याटिङ गर्न आएका पृथ्वी बास्कोटा 11 बल खेल्दा खाता समेत खोल्न सकेनन् भने जोन सिम्पसन पनि 14 रन बनाएरै आउट भए। त्यसपछि ब्याटिङमा आएका दिपेन्द्र सिंह एरी निकै राम्रो खेलिरहेका थिए। एक तर्फबाट विकेट गइरहेको अवस्थामा निकै टिकेर खेलिरहेका दिपेन्द्र सिंह एरीले 45 बलको सामना गर्दा 56 रन बनाएका थिए, जसमा 6 चौका र 1 छक्का सामेल थियो। भीम सार्की 9 रन बनाए भने स्कटले पनि 9 रन बनाएर आउट भए। कमल सिंह एरीले 2 चौकाको मद्दतले 11 रन बनाउँदा ललित भण्डारीले अन्तिममा 1 चौका प्रहार गरेर 3 बल खेल्दै 4 रन बनाएका थिए। यसरी चितवन टाइगर्सले जम्मा 139 रन बनाउँदा 8 विकेट गुमाइसकेको थियो। 139 रनमा रोक्ने क्रममा भैरवा ग्लाडिएटर्सको बलर मोहम्मद नाविदले 3 विकेट लिन सफल भए भने अविनाश बोहराले 2 विकेट लिए। बेस काटे र कृष्ण कार्कीको नाममा 1-1 विकेट रहेको थियो। 140 रनको टार्गेट लिएर मैदान उत्रिएको भैरवा ग्लाडिएटर्सको पनि सुरुवात त्यति राम्रो हुन सकेन। भैरवा ग्लाडिएटर्सको पनि मोहम्मद नाविद 4 रन बनाएरै आउट हुँदा अघिल्ला खेलमा निकै राम्रो खेलेका रविन्द्र सिंह पनि 4 रनमै आउट भए भने देश काटीले खाता समेत खोल्न सकेनन्। शरद विश्वाकर र ओपनर प्रदीप एरीबीच निकै राम्रो साझेदारी हुन पुग्यो। प्रदीप एरी स्टाम्पिङ हुनु अघि 38 बलमा 42 रन बनाएका थिए, जसमा 6 चौका सामेल थियो। त्यस्तै शरद विश्वाकरले 27 बल खेल्दा 29 रन बनाएर आउट भए। त्यसपछि ब्याटिङमा आएका आरिफ शेख पनि ब्याडलक भन्नुपर्छ, रन आउट भए 6 बलमा 6 रन बनाएर र अन्तिममा खेल जिताउने क्रममा उत्कृष्ट साझेदारी गर्दै रोहित पौडेल र कृष्ण मल्लले गेम जिताएका थिए, जसमा रोहित पौडेलले 14 बल खेल्दा निकै आक्रामक 24 रन बनाएका थिए भने कुशल मल्लले 13 बल खेल्दा 27 रन बनाएका थिए। अन्तिममा निकै उत्कृष्ट साझेदारी गराएर भैरवा ग्लाडिएटर्स एलिमिनेटेड राउन्डमा प्रवेश गरेको छ भने चितवन टाइगर्स यहीँबाट एभरेस्ट प्रिमियर लिगको अन्त्य गरेको छ। चितवन टाइगर्सका कमल सिंह एरीले 3 विकेट लिए पनि जितका लागि प्राप्त हुन सकेन। त्यसै गरी दिपेन्द्र सिंह एरीले 56 रन बनाएको पनि टिमलाई जिताउन भने सकेनन्। यस्तै नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।